अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, आदरणीय नेता, अग्रज नेता श्री माननीय मोहन वैद्यज्यू, मञ्चमा आसीन सबै विशिष्ट नेताजीहरू र यहाँ यो हलमा उपस्थित आदरणीय साथीगण, जुन समस्या दलित समुदायको समस्या, दलित समुदायका सदस्यहरूको नागरिक अधिकारको समस्या अत्यन्त जटिल विषय हो जस्तो मलाई लाग्छ, अत्यन्तै जटिल विषय। र अहिले हाम्रो माननीय भण्डारीजी, पहिला हामी सँगै थियौँ सभासद, हाम्रो माननीय लक्ष्मीजी, दुईजना हाम्रो राजनीतिक प्रतिनिधित्व गरेका साथीगणहरूलाई पनि सुन्दाखेरि र मेरो आफ्नो अनुभव के छ भने यो संविधान गम्भीर सङ्कटमा परिसकेको छ, अर्थात् संविधान डिसफङ्सनल हुँदै गइराखेको छ। म विफल भन्दा पनि डिसफङ्सनल भन्न रुचाउँछु, किनभने डिसफङ्सनल गराइँदैछ। किन गराइँदैछ? यसको विभिन्न कारणहरू होला। संविधानलाई बचाउने सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी मलाई चाहिँ के लाग्छ भने अदालतको हुन्छ। जहाँ कुनै सङ्कट आयो भने अनि अदालतले नै हो व्याख्या गर्ने। तर हाम्रो संविधानको व्याख्या अहिले मैले कसरी हुने हो मलाई थाहा छैन, विशेष गरी संवैधानिक विषयवस्तुमा, किनभने हाम्रो संविधान basic principle, certain universal principle, केही विशेष दार्शनिक अवधारणालाई लिइकन बनाइएको छैन। मानेनन् नेताजीहरू, दलहरू मानेनन्। कम्युनिस्ट पार्टीको वर्गीय धारणा, त्यसपछि लिबरल पार्टीहरूको समावेशी धारणा, यो लिबरल पर्सपेक्टिभ, उदारवादी सोच हो, त्यहाँबाट आयो समावेशी धारणा। त्यसपछि माओवादी जनयुद्धबाट जुन आएका साथीहरू हुनुहुन्थ्यो उहाँहरूको समानुपातिक प्रतिनिधित्वको धारणा। मैले I'm just trying to सम्झिने खोजिरहेको छु यो तिनवटा धारणालाई फेरि जसले जे भनिरहेछ, जसको जहाँ पहुँच यो पनि राखिदिउँ, यो पनि राखिदिउँ, यो पनि राखिदिउँ, सबै कुरा राखिँदै गयो। अब सल्युसन कुन अप्रोचबाट ल्याउने त, समाधान कताबाट ल्याउने? संविधान त डिसफङ्सनल भइरहेछ। म आज बिहानै सोचिरहेको थिएँ क्या, मार्टिन लुथर किङ अमेरिकाको, त्यहाँको जातिभेद यदि गर्ने हो भने त्यहाँको स्लेभरी सिस्टम, दास पद्धति बनाए जुन थियो, त्यसमा पनि कम उत्पीडन थिएन। यति उत्पीडन थियो कि म त हिजो एउटा पढिरहेको थिएँ कि स्लेभ्सहरूलाई चाहिँ रिबेलियन गर्यो भने त्यो चिनीको तातो पानी उमालेर त्यसमा हालिकन मारिन्थ्यो। त्यस्तो पनि छ, त्यस्तो धारणा। तर त्यहाँ मार्टिन लुथर किङले इक्वल राइट्सको आन्दोलन चलाए, इक्वल राइट्स, सिटिजनसिप राइट्स। यसको मतलब के हो भने राज्यको फाउन्डेसनल प्रिन्सिपल, राज्य निर्माणको आधारभूत सिद्धान्त के हुन्छ भने नागरिक, all citizens are equal, equality। त्यो प्रिन्सिपलमा अमेरिकन समाज अगाडि बढ्यो। त्यो अमेरिकन समाज जसमा सुरुमा 13वटा कि 26वटा आर्टिकल थियो, तर त्यसको व्याख्या अदालतहरूले गर्दै गए र अदालतले व्याख्या गर्दा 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 आज अमेरिकन समाज कहाँ पुगेको छ त्यो हामी देखिरहेछौँ, हाम्रो अगाडि छ। ती वर्गीय धारणामा आइकन रुसको अवस्था देख्यौँ, चीन हामी देखिरहेछौँ। मैले भन्न के खोजिराखेको छु भने अब नेपालको भारतमै हेर्ने हो भने त्यस पश्चात चाहिँ भारतमा अम्बेडकरजी आउनुभयो। हाम्रो मलाई लाग्छ नेपाली हाम्रो एक्टिभिस्ट, दलित एक्टिभिस्टहरू उहाँहरूलाई पनि धेरै पढ्नुहुन्छ, उहाँको कुरा पनि लिनुहुन्छ। तर भारतमा पनि दलित समस्या, मायावती जस्तो नेता आउनुभयो होइन, एउटा राज्यको मुख्यमन्त्री बनाएर देखाइदिनु भयो महिला भए पनि, तर दलितको समस्या कहाँ छ? रामविलास पासवानजी बिहारमा आउनुभयो, कहाँ छ दलित समुदाय, कहाँ छ? त्यो एन्जाइटी मस्तिष्कमा छ कि छैन? त्यो डिस्क्रिमिनेसनको फिलिङ छ कि छैन? हामी दुईटा त्यो हामीले एनालिसिस गर्नुपर्छ। मैले किन भन्न खोजेँ भने भारतको अनुभव हेरिकन अब नेपालको कन्टेक्स्टमा आउँदाखेरि कुन अप्रोच लिने त? हाम्रो आहुतिजी हुनुहुन्छ, उहाँ आजकल अध्ययनमा जानुहुन्छ, मलाई पनि अब त्यस्तै मन लागिसक्यो आहुतिजी। अब यो संसद पश्चात चाहिँ चुपचाप बसेर अन्तर्मुखी भएर यो हामी कहाँ चुक्यौँ, कहाँ के गडबड भयो, हामी किन अगाडि बढ्न सक्यौँ, यसमा नयाँ ढङ्गले एउटा रोड म्याप बनाएर अगाडि बढ्ने हो कि भनेर अध्ययन मन चिन्तन मननमा जाने हो कि भनेर। तर आज हाम्रो धेरै कुरा आइसक्यो र मैले जुन पढेँ डकुमेन्ट त्यसमा एम्फेसिस केमा छ भन्दाखेरि प्रतिनिधित्व, प्रशासनमा प्रतिनिधित्व संविधान अनुसार भइरहेको छैन, राज्यमा नोकरी संविधान अनुसार भइरहेको छैन। तर मलाई चाहिँ के लाग्छ भने एउटा जुन अत्यन्त महत्त्वपूर्ण कुरा जसप्रति चाहिँ यहाँहरूको दलित समुदायको ध्यान भएको छैन, that is most recently म त्यसलाई हिस्टोरिक बिट्रेयल भन्छु। ऐतिहासिक रूपले चाहिँ तपाईँहरूले धोका खानु भएको छ। त्यो कहाँ खानु भएको छ? भूमि अधिकार सम्बन्धी ऐनमा, भूमि सम्बन्धी ऐनमा। र मैले यो कुरा उठाएको थिएँ, हाम्रो मान्य लक्ष्मीजी हुनुहुन्छ, म जुन बेला बिल पेश भएको थियो त्यो बेलामा म थिइनँ, म लहान थिएँ। आए पश्चात जब अन्तिममा जुन छलफल हुन्छ त्यसमा सहभागी हुने बेलामा मैले पढेँ। हिस्टोरिक बिट्रेयल कस्तो छ भने वर्गीय अवधारणाबाट आएका नेपाल कम्युनिस्ट पार्टीले ल्याएको दलितहरूको बारेमा विधेयक दुईटा कन्टेक्स्टमा, एउटा जुन नेकपा माओवादीको अवधारणा दलितको बारेमा जसको बारेमा भनिसक्नु म भन्दिनँ, र एउटा चाहिँ पूर्व नेकपा एमाले, हामी जहाँ मधेसको हामी राजनीति गर्थ्यौँ भने दलित भने कहाँ छ भने मधेसमा छ, अनि मधेसी नेताले केही बोल्यो भने यी सबै सामन्तीहरू हुनुहुन्छ। भूमि अधिकारको हामी कुरा गर्यो भने या भूमि बचाउ आन्दोलनमा हामी लाग्यो भने ए दलितहरूलाई भूमि नदिने अनि सम्पूर्ण भूमि आफ्नो हातमा राख्ने भनेर हामी माथि जहिले पनि आक्रमण हुन्थ्यो। तर अब हामीसँग दस्तावेज छ र म के सोधिरहेको छु भने हाम्रो संविधानले के भनेको छ भने दलितहरूलाई एक पटकको लागि संविधानले मौलिक अधिकार 40 आर्टिकल 40 फन्डामेन्टल राइट्सले भनिरहेछ, एक पटकको लागि भूमिहीन दलितहरूलाई चाहिँ जग्गा उपलब्ध गराउने। ओके, तर अहिलेको भूमि सम्बन्धी ऐन यदि तपाईँले पढ्नुभयो भने त्यहाँ नेकपा, पूर्व नेकपा एमाले प्रिभेल गरेका छ। अनि नेकपा, पूर्व नेकपा माओवादीका साथीहरू के गर्दै हुनुहुन्थ्यो मलाई थाहा छैन। त्यहाँ के लेखेको छ भने एक पटकको लागि सुकुम्बासीहरूलाई चाहिँ जग्गा उपलब्ध गराउने। सुकुम्बासी कसको कन्स्टिट्युएन्सी हो? मलाई लाग्छ यो पूर्व नेकपा एमाले के हो। अनि त्यो बिल आएको छ र मैले भने this is a case of historic betrayal, किनभने सुकुम्बासी आयोग यदि हाम्रो संविधानमा कहीँ छँदै छैन। जुन नेपालको संविधानले जति आयोगहरूको परिकल्पना गरेको छ त्यहाँ सुकुम्बासी आयोगै छैन। कति चालाकीपूर्ण ढङ्गले चाहिँ सुकुम्बासी आयोगलाई पुनर्जीवित गर्नका लागि, सुकुम्बासीको राजनीतिलाई पुनर्जीवन दिनका लागि भूमि सम्बन्धी ऐनमा चाहिँ त्यसलाई प्रवेश गराइएको छ। उद्देश्य के भने सुकुम्बासीलाई जग्गा बाँड्ने। कहाँ गयो त भूमिहीन दलित? मधेसी सामन्तलाई चाहिँ जहिले पनि गाली गर्ने। र आज चाहिँ जब उहाँहरूको हातमा सत्ता छ, भूमिहीनता ल्यान्ड नै एउटा हो, एउटा कन्स्टिट्युएन्सी हो जसको आधारमा चाहिँ कुनै पनि चाहिँ विश्वको कुनै पनि मुलुकमा कम्युनिस्ट आन्दोलन खडा भएको छ। म उहाँलाई प्रश्न सोध्न चाहन्छु, कता के भइरहेछ र यसको बारेमा अहिले विद्यमान कम्युनिस्ट पार्टी या कम्युनिस्ट चिन्तक या विचारकहरूले किन कुरो उठाइराख्नु भएको छैन? छैन भन्दाखेरि त आजको नेपालको कम्युनिस्ट आन्दोलन त एउटा समुदाय विशेषको भइसक्यो। यो कन्स्टिट्युसनलाई डिसफङ्सनल बनाइकन पुरानै जुन नेपाल थियो त्यसलाई चाहिँ पुनर्जीवित गर्ने दिशामा चाहिँ अहिले मुलुक चाहिँ लागिसकेको छ। यो मेरो आफ्नो पर्सेप्सन हो है। अब यसको समस्या के? अब यही मान्य लक्ष्मी, हामी दलित र महिलाहरू हामी भूमिको खोजीमा छौँ। अब हामी दुईटा महिला यहाँ प्रतिनिधि सभा सदस्य छौँ, हामी त्यसको कुरा गर्छौँ। दलितहरूलाई समावेशी अर्को इम्पोर्टेन्ट केस म ल्याइरहेको छु। दलितहरूलाई चाहिँ संविधानमा समावेशी बनाउनको लागि दलित प्रतिनिधित्व, महिला प्रतिनिधित्व ल्याइयो, तर फेरि आकाशमा चाहिँ हामी हल्लिरहेका छौँ। के भन्ने, hanging, we are hanging in the sky like a kite. हाम्रो धरातल छैन। म सभासदहरूको कुरो भनिरहेको छु। हामीसँग जमिन छैन, हामीलाई आकाशमा चाहिँ एउटा समानुपातिक प्रतिनिधित्व ल्याइकन आकाशमा झुन्ड्याइदिएको छ। जहाँ जमिन छ र जहाँ जनता छ त्यहाँबाट समानुपातिक सदस्यहरूलाई काटिदिएको छ। उदाहरण, अहिलेको सांसद विकास कोषको 6 करोड रुपियाँ, पहिला 3 करोड थियो, लास्ट इयर 4 करोड आयो, यसपालि 6 करोड आयो। तर त्यो कसले चलाउने भन्दाखेरि प्रत्यक्ष निर्वाचित सभासदले चलाउने। अप्रत्यक्ष निर्वाचित सभासदमा कहाँ हुनुहुन्छ हाम्रा दलित साथीहरू र कहाँ छौँ हामी महिलाहरू? अनि खोइ त हाम्रो धरती, खोइ त हाम्रो जमिन। जब धरती छैन, जब जमिन छैन भन्दाखेरि त अरूलाई नेता मानेर हिँड्ने अवस्था आयो कि आएन? त्यो काइट फ्लाइङ हुन्छ नि, जुन बेला आकाशमा जुन पतङ्ग उडिराख्या हुन्छ त्यसलाई त जुन बेला ढाल्ने यसरी डोरी तानिदिँदा त त्यो खसिहाल्छ नि। अहिले दलित र महिलाको अवस्था राजनीतिक रूपमा पनि भले हामी प्रतिनिधित्व पाएका छौँ 33%, तर राजनीतिक रूपमा हाम्रो जमिन छैन, हाम्रो धरातल छैन। यस अवस्थामा अब आगामी दिनमा सल्युसन चाहिँ हामी कसरी खोज्ने, मुख्य चुनौती चाहिँ त्यही हो। र मैले भनेअनुसार म अब सिद्ध्याउँदैछु, मसँग आज यहाँ म कुनै सल्युसन दिन आएको होइन। यो सिटिजनसिपको यो जुन मुभमेन्ट छ त्यसबाट पनि धेरै दलितहरू पीडित हुनुहुन्छ। एउटा कार्यक्रममा गएको थिएँ, बाहिर हल्ला फिजाइदिएको छ, अब चाहिँ भूमि सम्बन्धी कानुन पास भयो, अब दलितहरूले जग्गा पाउने, दलितहरूको नागरिकता छैन, धेरै जसो दलितहरूको नागरिकता छैन। मधेसमा त यति ठुलो समस्या छ। अब त्यो नागरिकता नभइकन अनि भूमि कसरी पाउने? भूमि ल्याउने त ऐन पनि छैन, तर हल्ला त फिजाइदिया हो, भ्रम त फिजाइदिया हो। यो कस्तो आजको कम्युनिस्ट पार्टीले आफ्नो कार्यकर्ता प्रशिक्षण गरिराखेका छ कि छैन, र पार्टीमा भएका जुन वर्गीय सङ्गठनहरू हुनुहुन्छ उहाँहरूले कतिको विधेयकहरू पढिराख्नु भएको छ? विधेयक क्याबिनेटबाट सिधै संसदमा आउँछ, मन्त्रीज्यूहरू त पढ्दै पढ्नुहुन्न। म एउटा पढ्ने मन्त्रीमा परेको थिएँ, अनि त्यसले गर्दा मलाई चाहिँ यो काठमाडौँको सत्ताले बचाउनै सकेन। यो मन्त्री पढ्ने मन्त्री पनि चाहिँदैन, जुन तलबाट आयो त्यो आँखा मिचेर सही गरिदिने भने मात्र हुन्छ भने अब यसपालि फेरि एउटा पद दिनु पर्यो। होइन, नमस्कार, म चाहिँ कुनै पद लिन्न, किनभने नो, जबसम्म इक्वालिटी चाहिँ हाम्रो इस्टाब्लिस हुँदैन, अर्काको हातमा डोरी भएको पतङ बन्न चाहिँ जुन दिन हामी यो अठौट गर्छौँ हामी तयार छैनौँ, परिवर्तनको बाटो त्यहीँबाट सुरु हुन्छ। म यति भन्दै आजको यस अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा मलाई चाहिँ अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा लिन्छु। धन्यवाद।